To my vlog after a long time. So it's have been many months, maybe year, and I hope you guys are doing well. And म पनि ठिकै नै छु भनौँ। र भ्लग नबनाएको धेरै भएको थियो। सो त्यही भएर चाहिँ यसो आज चाहिँ बनाउनु ऱ्यान्डम भ्लग जस्तो टाइपको। सो म चाहिँ अहिले सुसी सिकिरहेको छु, जापानिज फुड ट्रेनिङ जान लागिरहेको अहिले पनि। सो आज भ्लग गरौँ भनेर अनि गर्न खोजेको। सो प्लिज अहिलेसम्म जतिजनाले हेर्नुहुन्छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। नयाँ जोडिनु भएको प्लिज सब्सक्राइब गरिदिनु होला है। ओके, फेरि भेटौँला है एकछिनमा। म चाहिँ अहिले यहाँ इनड्राइभ कुरिरहेको छु कि है त। ओके, इनड्राइभको भाइ पनि आइसकेको छ है। अब सो म चाहिँ अब जान लागेको ट्रेनिङमा for the sushi class. Okay, त्यहीँ भेटौँला है त ल।
मतलब सबैको चल्छ क्या त्यो त। त्यो मतलब मान्छेले गर्छ भने कतिले कम्पिटिसन आइछ, त्यो पनि सबको राम्रो भइरहेको हुन्छ है।
सो त भर्खरै आइपुग्यो है। अलिक लेट भइसक्यो, 2:15 नै भइसक्यो। क्लास 2 बजीदेखि, तर होइन मजाले भ्याउँछ। आइपुग्यो। भाइले मजाले पुऱ्याइदियो मेरो इन्ड्राइभ भाइले। भाइको नाम चाहिँ के पर्यो अरे?
सक्षम।
अँ?
सक्षम राई।
सक्षम, सक्षम राई।
काफ्ले।
ए, काफ्ले। Okay, okay, welcome to my vlog ल भाइ। ल, ल, ल। यहाँ भाइले चाहिँ अब फलो गरिदिन लाग्छ मलाई है। जे होस् एउटा सपोर्ट त हो होइन, युट्युब। LAMAS B E भयो, E भयो।
LAMB।
AS होइन, B होइन के?
LAMAS।
AS BL space नदिकन L उ यहाँ माथि आइसक्यो। हो, त्यही हो माथिको। पुरा भाइ क्या अप्ठ्यारो मान्दो रहेछ यार। ओके ल, thank you so much है। ल। ओके, सो म चाहिँ एभ्री टाइम यहाँ क्लास आउने बेलामा जहिले पनि यो चाहिँ मेरो स्पट हो क्या, चुरोट तान्ने। एउटा चुरोट तान्छु अनि जान्छु क्या। जति नै ढिलो भयो त्यो बानी बस्दो रहेछ क्या। यहाँ आएँ होइन, अनि एउटा चुरोट तान्ने, अनि त्यसपछि क्लास छिर्छु क्या म। यहीँ नजिकै हो, यहीँ अगाडि हो होइन। यो मेन रोड भइहाल्यो, त्यसको अलिकति राइटबाट अलिकति यतापट्टि मात्रै हो। सो हेर्दा किप अन वाचिङ है अन्तिमसम्म। अब सुसी कसरी बनाउँछ, के के हाल्छ हेर्नुहोस् होइन मजाले। त्यहाँ अब जे होस् तपाईँहरूलाई पनि हेर्न मजै आउँछ होला सायद, मेबी हेरिदिनु होला है त। सो राइट यार, मलाई एउटा स्कार्फ चाहिरहेको थियो यार, त्यो लाइक रुमाल क्या। किन भन्दाखेरि डिस्टर्बेन्स साउन्ड आयो एकदम गाडीको। त्यो एउटा माइक लिनुपर्ने छ सानो खालको, त्यो म लिन्छु अब। त्यो रुमाल किन्नुपर्ने छ स्कार्फ यो बाँध्नको लागि, किनकि अब गन्स एन्ड रोजेसको, एक्सएल रोजको एकदमै फ्यान हो नि त म, आइडल हो।
होइन। एकचोटि यो पसल छ नि त सर, रुमाल पसल, एकचोटि हेरेर सोधौँ है त। को हुनुहुन्छ यहाँको? हेलो, मान्छे छैन रहेछ, पसलै छोडेर गएको रहेछ। तपाईँसँग नम्बर छैन? स्कार्फहरू त यही रहेछ है, स्कार्फहरू त यिनीहरू त होला होइन सायद मेरो विचारमा। मलाई चाहिँ त्यो व्हाइट कलरको भन्दा पनि अलिकति ब्ल्याकमा चाहिरहेको थियो कि है, छैन जस्तो लाग्यो। ढिलो पनि भइसक्यो अहिले, क्लास सकेपछि बरु हेर्नु पर्ला जस्तो छ है। यहाँ नभए नि अन्त पाउँछ। ओके, सो अलराइट, म यहाँ छिर्न लागेको क्लासमा है। यस्तो साँघुरो छ क्या फेरि। म फेरि कस्तो ग्याप भइसक्यो क्या आज है, कति 4-5 दिन नै आएको छैन। अस्ति सकिनु पर्ने मेरो कोर्स है, अहिलेसम्म सकेको छैन क्या, अल्छी लाग्ने क्या आउन पनि। लाइक नमस्ते भाउजू। ओ नमस्ते अङ्कल, भ्लग भइरहेछ है। Welcome to my vlog and he is the owner है।
त्यो बेलामा रनिङ को थियो भनेर सोध्नु।
So hello everyone, welcome to my vlog sir.
Hello, पुरा हिरो बनाइरहेको छ अनि के हो, अमेरिकन ड्रेस लगाएर अमेरिकन बनाइरहेको छ।
के छ भाइ? के हिरो भन्नु हौ सर? अनि सर हाम्रो त्यो भाइको कोर्स सकिसक्यो, म एक्लै हो अब। गरौँ न त, मेरो पनि चार चाँडो सकाउनु पऱ्यो सर त्यो। अनि सर्टिफिकेट चाहिँ के कहिले हुन्छ भन्नुपर्छ?
गएर कुरा गरेर आउँछ।
सो उहाँ चाहिँ मेरो टिचर हो है, उहाँ चाहिँ मेरो एकदमै मेरो टिचर, उहाँ चाहिँ एकदम राम्रो सिकाउनुहुन्छ। एकदम रमाइलो हुनुहुन्छ सर चाहिँ, एकदमै हाम्रो सर धेरै रमाइलो।
स्टुडेन्टलाई त क्लासै दिनु पर्ने।
ल फोहोर हुन्छ है सर्ट गाइज, त्यही भएर सर्ट चाहिँ फुकालेर एप्रोन लाउनु पर्छ है। एप्रोन पनि फेरि हाम्रो अङ्कलले चाहिँ नधुने हो कि के हो? मेरो भ्युवर्सहरू कस्तो देख्दो रहेछ, कस्तो देखिरहेछ।
तपाईँलाई ह्यान्डसम छ मान्छे।
त्यो दिदीको पनि सकिसक्यो है।
दिदी चाइना गएर पैसा कमाइसक्यो, चाइनिज यहाँ।
सो गाइड यो लगायो, अब टोपी पनि लगाउनु पर्छ। ल पुरा यसरी हिँड्ने हो क्या बाटोमा, यसरी यसरी हिँड्ने हो क्या।
त्यो त सुहाएन फेरि। अँध्यारो देखेर
भयो काटौँ।
सो यो चाहिँ सुसी राइस हो है, यो हामीले घरमा खाने खालको राइस होइन। सो then
उसलाई 5-6 चोटि धुने मजाले।
अब यसलाई चाहिँ हामीले 6-7 चोटि चाहिँ पखाल्नै पर्ने हुन्छ है। सो अब यहाँ पानी र यो चाहिँ अब के अरे बोइल गर्न लागेको है। के यो भर्खरै अब मेम्बर मेरो हामी 3जना थियौँ, अब सकिसकेछ उहाँहरूको चाहिँ ट्रेनिङ। अब म एक्लै हो है, आजबाट चाहिँ एक्लै छु, उनीहरूको चाहिँ कोर्स सकिसक्यो। सो भर्खरै सुसी राइस बसालिरहेको छु है। सरी।
ल अब त्यहाँबाट।
सो क्यारोट झिकाल्नु पर्यो। एउटा भयो हुन्छ नि सर? एउटा भयो हुन्छ है सर? एउटा। So today I'm going to make ninjin maki है। सो यो क्यारोट हो। सो फर्स्ट अफ अल यो यसलाई तासेर मजाले पिस पिस काटेर है, लाम्चोवाला होइन त सर, लाम्चोवाला पिस काटेर अनि त्यसपछि एकछिनपछि थाहा पाउनुहुन्छ हजुरहरूले। किप अन वाचिङ है, हेर्दै गर्नुहोला। सो हामीले चाहिँ नोट गर्नुपर्ने हुन्छ कपीमा है, किनकि आफूलाई राम्रो हो याद गरेको नोट गर्नको लागि यहाँ सरले लेखिदिनुहुन्छ अनि हामीले चाहिँ कपीमा लेख्छौँ यो सबै। सो यो चाहिँ यतिको क्यारोट, यसो यो मेथड यो निन्जिन माकीमा चाहिँ यतिको
चार्टिङ कट।
यतिको हुनु पर्यो कट है। धेरै मोटो पनि होइन, धेरै पातलो पनि होइन, ठिक्कको साइजको। सो अघि सुसी राइस बसालेको थियो, अहिले त्यो रेडी भइसक्यो होइन। अनि त्यो भएर चाहिँ अब चाहिँ हामी यो राइस हाल्छौँ। यहाँ अलिकति त हालिसकेको छु, अलिअलि बाँकी भएको होइन। साल्ट र यो पानी राखेको कारण चाहिँ नतासोस् भात भनेर है, यसरी चोप्दै, यसरी यहाँ चोप्दै चाहिँ अनि भात झिकाल्ने है, यसरी है, राइस यसरी त्यो अहिलेको लागि चाहिँ ओके। सो यो हाम्रो सुसी राइस पनि चिसो भइसकेको छ र यसमा चाहिँ के मिसाउँछौँ भने त यसलाई चाहिँ मिरिन भन्छ है। ए हो, यसलाई चाहिँ मिरिन भन्छ है, अथवा
सुसी भिनेगर।
सुसी भेनिगर भन्छ है। म चाहिँ मिरिनै भन्छु, सुसी भेनिगर।
मिरिनै हो त्यो। मिरिन पनि राख्न मिल्यो, सुसी भिनेगर राख्न मिल्यो, साके राख्न मिल्यो।
साके राख्न मिल्यो या। सो यसलाई चाहिँ धेरै पनि होइन, थोरै थोरै हेरिदिनु ल सर।
हाल ल।
के
अब मिक्स गर्ने।
अब यो हालिसकेपछि यसलाई हामी एकछिन चलाउँछौँ यसलाई चाहिँ मजाले है। मजाले यो राइसलाई चाहिँ यताउति गरेर अलिक चिसो बनाउन दिनुपर्छ है। सो र यो चाहिँ अब रेडी भइसकेको छ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने यहाँ हेर्नुहोस् है त, म भन्छु। सो अब यसमा अघि नुन र पानी हालेको थियो है, हातमा भात नतासोस् भनेर। अब यो म्याटमा यो चाहिँ ब्याम्बो म्याट हो र यसलाई चाहिँ नुरी भन्छ है, नुरी सिट भन्छ, ब्ल्याक कलरको है। सो यसलाई अब अनि यसको चाहिँ यस्तो हुन्छ है, यहाँ चाहिँ यो खस्रोवाला चाहिँ हुन्छ होइन अगाडिपट्टि, यो चाहिँ खस्रोवाला, पछाडि चाहिँ सफ्ट हुन्छ है। अनि यो लाइक तपाईँको सेट गर्दाखेरि चाहिँ खस्रोवाला चाहिँ अगाडि फ्रन्टमा हुनु पर्यो है। सो त्यसपछि यो हातमा लिन्छौँ। सो मैले यो हातमा लिइसकेँ। सो यसलाई चाहिँ अब यसको यो नुरी सिटको यति यति ग्यापमा है, लाइक यति यति ग्यापमा यति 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 जस्तो ग्याप राख्ने माथिपट्टि र तलबाट फिलअप गर्ने है।
तलबाट फिलअप गर्नुपर्छ। म तपाईँलाई हजुरहरूलाई देखाउँछु फिलअप गरिसकेपछि। सो यसरी हातमा भात टाँसिन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ यो साल्ट एन्ड वाटरले चाहिँ युज गरेको हो है। यो के अरे लाइक तपाईँको कस्तो या लेभलको हुनुपर्छ होइन?
ठिक छ।
कतिवटा हाल्नु सर?
दुईवटा तिनवटा। अब यसको टेस्टको लागि हामी मायोनाइज युज गर्न सक्छौँ। यसरी मायोनाइजलाई पनि मायोनाइज अब हामी टक्क अब यहाँबाट यसरी यो म्याटलाई मात्र यसरी समाएर म एक स्टेप उसलाई देखाइदिन्छु अनि उसले अरू गर्छ।
उहाँले चाहिँ हजुर मेरो गुरु सरले चाहिँ एक स्टेप गरेर देखाइदिनुहुन्छ।
यसरी क्याच गर्नुहुन्छ। यसरी क्याच गरेपछि यो सबै टोटल इन्ग्रिडियन्ट्सलाई चाहिँ हामी होल्ड गर्ने, यसरी कन्ट्रोल गरेर यसलाई टक्क फोल्ड गर्ने। फोल्ड गरिसकेपछि यसलाई एक स्टेप टक्क यसरी तान्ने अनि ट्याक्क यसलाई समाउँदै रोल गर्ने, समाउँदै रोल गर्ने। ओके, यस, फेरि यसलाई तान्ने, या फेरि कन्ट्रोल गर्ने, फेरि सेम लास्टसम्म इन्डिङ पार्ट त्यही गर्ने, फेरि रोल गर्ने, फेरि सेम यसलाई प्रेसमा लिने, प्लस अनि त्यस्तो हो के मुभ भएन नि। लास्टमा चाहिँ थोरै वाटर ल्याउनु पर्छ है। यो टोटल टास्क छ। तपाईँ हेर्न सक्नुहुन्छ, एकचोटि रोल गरेपछि डराउनु पर्दैन कि यस्तो फाइनल बनाउनु भइसक्यो, पर्फेक्ट। अब यसलाई कटिङ गर्ने एकदम स्पेसल बनाइसक्नु।
सो रेडी भइसकेको छ है। अब यसको लागि चाहिँ सुसी नाइफले नै कटिङ गर्नुपर्ने हुन्छ। यस्तो यो नाइफ भन्दा पनि यो चाहिँ सुसी नाइफ हो र यो चाहिँ यो प्लेटमा हामीले कम्पलसरी नै यो चाहिँ है बनाउँदाखेरि रेस्टुरेन्टतिर जहाँ काम गर्दाखेरि पनि लाइक यसरी यो सुसी यो नाइफ र अनि यो अलिकति वेट भएको कपडा राखेर भिजाएर होइन काट्ने हो है, किनकि त्यो भात यहाँ टाँसिन्छ नि त। सो यसलाई यसरी पुस्दै गर्नुपर्छ है। सो यस्तो भएको छ, तर यसलाई अझै पनि बिग्रेको छ भने सेट गर्न चाहिँ मिलिन्छ है। त्यही म्याटले केही गरी बिग्रियो भने
यस, ठिक छ, ठिक, नो प्रब्लम।
यसलाई चाहिँ केही गरी अलिकति बिग्रेको जस्तो लाग्यो भने चाहिँ यसरी कन्ट्रोल गरेर सेम लाइक अघि रोल गरेको जसरी गर्न मिल्छ। ल यसरी हेर्न सक्नुहुन्छ सेट भएको है मजाको। सो अब यसलाई चाहिँ हामी प्लेटमा राख्छौँ। सो अलराइट, आजको मेरो ट्रेनिङ निन्जिन माकी थियो र मैले बनाएँ। अलिअलि भुल भयो हो, अलिअलि मिस्टेक भएको थियो, मलाई थाहा भइरहेको थियो। सरले गाइड गरिरहनु भएको थियो मलाई। या बट म I feel good, एकदम पहिलाको भन्दा एकदमै इम्प्रुभ भएको जस्तो नि फिल भइरहेको छ म आफैलाई पनि। सो या आजको निन्जिन माकी चाहिँ यो है त।
मलाई मासु खान्थ्यो होला पिस।
सो यो काम भने सानो ठुलो हुँदैन, यो भनेको एकदम अहिले नै सिकेको है, टेबल पुस्ने, भाँडा माझ्ने यो काम भनेर गयो विदेश, त्यही काम पाए पनि बट पुस्ने होइन, यो त आफूले फोहोर गरेको कुराहरू। आफूले भाँडा माझ्नुपर्छ है। अस्तिसम्म त हामी बारी पिलो गर्थ्यौँ कि, अब आजबाट म एक्लै छु। सो तर मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन भाँडा माझ्न चाहिँ है घरमा, किनकि म घरमै माझ्छु भाँडा। मम्मी हुनुहुँदैन घरमा, प्रायः अफिसमै हुनुहुन्छ। ड्याडी पनि घरमा त्यस्तो साह्रो हुनुहुँदैन आजकल, उता काममा जानुहुन्छ। सो त्यस्तो केही पनि लाग्दैन, आफ्नै लागि हो। पछि बाहिर गइसकेपछि पनि यही काम पाए पनि होइन, जे होस् यो भनेको एकदम राम्रो कामै हो, गर्नुपर्छ।
राम्रो बानी हो, राम्रो हेबिट।
तर काम भनेको चाहिँ अलिक फास्टै गर्नुपर्छ क्या, होइन सर?
हो, किचन लाइनमा फास्ट भएकै राम्रो।
मैले एकदम काम चाहिँ फास्ट नै गर्नुपर्छ।
Almost fine.
So आजको डिस पनि रेडी भइसकेको छ। And this is ninjin maki, Japanese food है त। सो
Ninjin maki.
आजको यति थियो ट्रेनिङ। सो कस्तो लाग्यो होला हजुरहरूलाई? यो चाहिँ आजको अझै निन्जिन माकी थियो है ट्रेनिङ। तपाईँहरू कोही सिक्न चाहनुहुन्छ भने प्लिज मलाई डिएम गर्नुहोला, युट्युबमा कमेन्ट गर्नुहोला है। सो अनि यो चाहिँ आज चाहिँ प्याकिङ गर्न लागेको, यहाँ मम्मीलाई र ड्याडीलाई लगिदिन लागेको, एक उहाँहरूले नि चाखोस् न त भनेर, उहाँहरूलाई कस्तो लाग्छ भनेर यसो प्याकिङ गरिदिनु, सरले प्याकिङ गरिदिनु भयो, धन्यवाद sir.
Thank you, welcome. Thank you पनि।
सो एभ्रिवान, आजको लागि भ्लग यति नै थियो, छोटो मिठो। खासै बनाउन त मन थिएन, धेरै समय भयो नबनाएको, मेबी I think 3 महिना जस्तो नै भयो होला सायद। सो सर्ट भ्लग थियो, अन्तिमसम्म हेरिदिनु भयो होला, जसले हेरिदिनु भयो thank you so much भन्न चाहन्छु। र जो जो नयाँ जोडिनु भएको छ please do like, share, subscribe and don't forget to hit the notification bell as well है। सो अब हामी चाहिँ अन्तिममा यहाँ मिल्क कफी खाएर बिदा हुनेछौँ है।
Cheers.
Yes. Okay, bye bye everyone.